अब एउटै घरमा हुर्किएका दुई दिदीबहिनी वा दाजुभाइको कल्पना गरौँला। उनीहरू एउटै बाबुआमाबाट जन्मिएका हुन् अनि एउटै भान्साको खाना खाएका हुन्।
हजुर, एउटै छानामुनि हुर्किएका हुन्छन्।
हो नि, तर 20 वर्षपछि हेर्दा नि एउटा सन्तान असाध्यै आत्मविश्वासी, सफल र खुसी देखिन्छ अनि अर्को चाहिँ भनौँ न गहिरो सामाजिक चिन्ता वा कहिलेकाहीँ त दुर्व्यसनमै फसेको हुन्छ क्या।
यस्तो त हामीले समाजमा धेरै देखेका छौँ।
ठ्याक्कै। अनि दशकौंसम्म नि मनोवैज्ञानिकहरूले यस्तो अवस्था देख्दा सिधै एउटै निष्कर्ष निकाल्थे, यो सबै जेनेटिक्स वा वंशाणुगत गुणको खेल हो भनेर।
हो, उनीहरूको बुझाइमा मानिसको दिमाग र शरीर एउटा स्वचालित मसिन जस्तै हो।
जसमा जे कोडिङ गरिएको छ त्यही मात्र बाहिर आउँछ भन्ने मान्यता। तर अलिकति गहिरिएर सोचौँ त, कि एउटा मानिसको समग्र अस्तित्वलाई उसको त्यो डिएनएको धागोमा मात्र सीमित गर्न सकिन्छ त?
पक्कै सकिँदैन। यो त खासमा भन्नुपर्दा एउटा विशाल चित्रको सानो कुना मात्र हेरे जस्तो भयो नि।
भन्नाले जेनेटिक्स मात्रै सबथोक होइन।
हो, कुनै पनि बालक एउटा शून्यतामा त हुर्किँदैन नि त। अब जीव विज्ञानले जग त पक्कै तयार गर्छ, तर त्यो जगमाथि कस्तो घर बन्छ, त्यहाँ कस्ता झ्याल ढोका राखिन्छन् र त्यो घर कति बलियो हुन्छ भन्ने कुरा चाहिँ विशुद्ध रूपमा उसको वरिपरिको वातावरणले तय गर्छ क्या।
सामाजिक, मनोवैज्ञानिक र सांस्कृतिक वातावरण।
एकदम। मानिसको विकास भनेको जेनेटिक्स र वातावरण बीचको भनौँ न एउटा निरन्तरको घर्षण र अन्तर्क्रिया हो।
ल, अब यसलाई अलिकति खोतलेर हेरौँ है त। आजको यो गहिरो विमर्शमा हामी सन् 1979मा अमेरिकी मनोवैज्ञानिक युरिक ब्रोन्फिनब्रेनरले,
हजुर, युरिक ब्रोन्फिनब्रेनर।
हो, उहाँले प्रतिपादन गरेको एउटा असाध्यै प्रभावशाली सिद्धान्तका पत्राहरू उघाड्दैछौँ, जसलाई परिवेश प्रणाली सिद्धान्त अर्थात् इकोलोजिकल सिस्टम्स थियोरी भनिन्छ।
यो बाल मनोविज्ञानको क्षेत्रमा एकदमै क्रान्तिकारी सिद्धान्त मानिन्छ।
हो नि। तर पर्खनुहोस् है, यो सिद्धान्तभित्र पस्नुभन्दा अगाडि मलाई एउटा कुरामा प्रस्ट्याउनुहोस् न। ब्रोन्फेनब्रेनरले वातावरण नै सबै थोक हो भनिरहँदा के यो सिद्धान्तले जेनेटिक्सलाई पुरै बेवास्ता गर्न खोजेको हो त?
जेनेटिक्सलाई पुरै बेवास्ता गरिएको बिल्कुलै होइन।
भन्नाले जन्मजात रिसाहा वा असाध्यै चञ्चल स्वभाव भएको बच्चालाई एउटा शान्त र अनुशासित स्कुलमा हाल्दैमा ऊ जादुमय तरिकाले शान्त हुन्छ त?
हुँदैन नि। ब्रोन्फेनब्रेनरले त जेनेटिक्सलाई एउटा बिउको रूपमा लिएका छन् क्या। अब विचार गरौँ त, एउटा स्याउको बिउभित्र एउटा विशाल र फलदायी रुख बन्ने सम्पूर्ण जैविक सम्भावना लुकेको हुन्छ।
पोटेन्सियल हुन्छ त्यहाँ।
हजुर, तर के त्यो बिउलाई एउटा सिसाको बट्टामा वा टेबलमाथि राखेर मात्र त्यो रुख बन्छ त? बन्दैन नि।
बन्दैन, त्यसलाई माटो चाहियो, पानी चाहियो।
ठ्याक्कै। त्यो सम्भावनालाई वास्तविकतामा बदल्न माटो, पानी, घाम र मलजल चाहिन्छ। ब्रोन्फेनब्रेनरको सिद्धान्तमा त्यो माटो र पानी भनेकै हाम्रो वरिपरिको वातावरण हो।
ए, भनेपछि माटो राम्रो भएन भने बिउ जति राम्रो भए पनि काम लागेन?
एकदम सही। यदि माटोमा विष छ वा पानी पुगेन भने जतिसुकै उत्कृष्ट जेनेटिक्स भएको बिउ भए पनि त्यो फस्टाउन सक्दैन। उनले मानिसको हुर्काइलाई त्यही माटो र घामका विभिन्न अदृश्य घेराहरूमा बाँडेर हेरेका छन्।
घेराहरू भनेपछि बच्चाको वरिपरि विभिन्न तहहरू हुन्छन्। यो त प्याजको बोक्रा जस्तै भयो नि, होइन र?
हो, ठ्याक्कै प्याजको बोक्रा जस्तै।
अनि सबैभन्दा भित्रको घेरा जहाँ बच्चा प्रत्यक्ष रूपमा उभिन्छ, त्यसलाई उनले माइक्रोसिस्टम भनेका हुन्, होइन त?
हजुर, माइक्रोसिस्टम। यो भनेको बच्चाले हरेक दिन छुने, देख्ने र भोग्ने संसार हो क्या।
जस्तै परिवार, विद्यालय, साथीभाइ।
यी कुराहरू नै बच्चाको सबैभन्दा नजिकको घेरा हुन्।
तर मलाई यहाँनिर अलिक गहिराईमा जान मन लाग्यो। परिवार वा घरको वातावरणले बच्चाको मनोविज्ञानमा ठ्याक्कै कसरी काम गर्छ? मानौ एउटा सामान्य झगडा भयो रे घरमा, त्यसले कसरी बच्चाको दिमागको तारलाई नै बदल्न सक्छ र?
अब यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीलाई के लाग्छ भने आमा बाबु बीचको सानोतिनो भनाभन बच्चाले एकछिन सुन्छ अनि बिर्सिन्छ।
हामी प्राय त्यस्तै सोच्छौँ।
तर स्नायु विज्ञान र यो ब्रोन्फेनब्रेनरको सिद्धान्तले फरक कुरा बताउँछ नि। मानौ एउटा 7 वर्षको बच्चा आफ्नो कोठामा बसेर गणितको गृहकार्य गर्दैछ रे।
हजुर।
अनि त्यही बेला भान्सामा आमा बाबु बीच चर्को आवाजमा झगडा सुरु हुन्छ, भाँडाकुँडा बज्छन्। अब त्यो बच्चाको दिमागले गणितको हिसाब गर्न छोडेर सर्भाइभल मोड, भनौँ न बाँच्ने सङ्घर्षमा आफूलाई केन्द्रित गर्न थाल्छ।
ओहो, भनेपछि उसको पढाइ त्यही रोकिन्छ।
रोकिन्छ मात्र होइन, उसको शरीरमा कोर्टिसोल जस्ता तनाव बढाउने हर्मोनहरू तीव्र रूपमा निस्कन थाल्छन्।
अर्थात् उसको माइक्रोसिस्टम अशान्त हुँदा उसको जैविक संरचनाले नै भित्रबाट खतराको सङ्केत दिइरहेको हुन्छ।
हो नि, यदि यस्तो घटना दिनौँ दोहोरिन्छ भने त त्यो बच्चाको स्नायु प्रणाली सधैँ एउटा हाई अलर्टमा बस्न थाल्छ क्या। उसले संसारलाई नै एउटा असुरक्षित ठाउँको रूपमा बुझ्न थाल्छ।
अनि त्यसको असर त पक्कै बाहिर पनि देखिन्छ होला नि।
पक्कै पनि। बिस्तारै ऊ विद्यालयमा पनि डराउने, साथीभाइसँग घुलमिल हुन नसक्ने वा साना साना कुरामा पनि आक्रामक बन्ने हुन्छ।
अनि यसको उल्टो भयो भने नि?
उल्टो भयो भने भन्नाले परिवारमा स्नेहपूर्ण र सहयोगात्मक वातावरण छ भने चाहिँ बच्चाको दिमागले सुरक्षित महसुस गर्छ। उसले नयाँ कुरा सिक्न, गल्ती गर्न र रचनात्मक बन्न डराउँदैन। त्यसैले माइक्रोसिस्टम केवल एउटा ठाउँ मात्र होइन।
यो त बच्चाको भावनात्मक जग निर्माण गर्ने कारखाना नै पो रहेछ।
एकदमै सही शब्द प्रयोग गर्नुभयो, कारखाना नै हो।
अनि यही कारखानाको अर्को महत्त्वपूर्ण अङ्ग भनेको विद्यालय पनि त हो नि, होइन र?
हजुर, विद्यालय पनि माइक्रोसिस्टमकै एउटा बलियो खम्बा हो।
हामी विद्यालयलाई अक्सर ज्ञान दिने र परीक्षा लिने ठाउँ मात्रै मान्छौँ, तर ब्रोन्फेनब्रेनरले यसलाई सामाजिक जीवनको प्रयोगशाला भनेका छन् क्या। अब यदि शिक्षक बालमैत्री छन् भने सिक्ने रुचि बढ्छ भन्ने कुरा त सामान्य नै भयो।
त्यो त स्पष्ट नै छ।
तर साथीभाइको सङ्गतलाई चाहिँ माइक्रोसिस्टममा कसरी हेर्ने? विशेष गरी किशोरावस्थामा त परिवारभन्दा साथीहरू शक्तिशाली हुन्छन् भनिन्छ नि।
हो, किशोर अवस्थामा पुगेपछि यो माइक्रोसिस्टमको गुरुत्वाकर्षण नै परिवर्तन हुन्छ। परिवारको प्रभाव अलि कम हुँदै जान्छ अनि साथीभाइको समूह, जसलाई हामी पियर ग्रुप भन्छौँ, त्यो केन्द्रमा आउँछ।
भन्नाले साथीहरू जे गर्छन् त्यही गर्न मन लाग्ने?
यहाँनिर एउटा स्वीकृति वा भनौँ न एक्सेप्टेन्सको ठूलो खेल हुन्छ क्या। यदि कुनै किशोरलाई उसको साथीहरूको समूहले सकारात्मक कामको लागि स्वीकार गर्छ, जस्तै खेलकुद वा सृजनशील काममा प्रोत्साहन दिन्छ भने
उसको व्यक्तित्व त्यही दिशामा ढल्किन्छ।
हो। तर यदि त्यो समूहमा टिक्नको लागि दुर्व्यसन गर्नै पर्ने वा असामाजिक गतिविधिमा लाग्नै पर्ने शर्त छ भने नि, त्यति बेला त्यो बच्चाले परिवारको राम्रो संस्कारलाई पनि लत्याएर त्यही गलत बाटो रोज्ने जोखिम एकदम उच्च हुन्छ, किनकि उसलाई त्यो समूहको स्वीकृति चाहिएको हुन्छ।
अनि के हुन्छ? यो सुन्दा त नि बच्चा एकदमै निष्क्रिय वा कमजोर पात्रो जस्तो देखियो नि। भन्नाले वातावरणले जे दियो त्यही मात्र लिने। तर के बच्चाले वातावरणलाई बदल्न सक्दैन र? के यो सम्बन्ध सधैँ एकतर्फी मात्रै हुन्छ त?
यहाँनिर नै ब्रोन्फेनब्रेनरको सिद्धान्तको सबैभन्दा सुन्दर र जटिल पाटो लुकेको छ। यो सम्बन्ध बिल्कुलै एकतर्फी हुँदैन। उनले यसलाई द्विपक्षीय सम्बन्ध, भनौँ न टु वे स्ट्रिट भनेका छन्।
ए, दोहोरो बाटो।
हजुर, बच्चा भनेको माटोको डल्लो मात्र होइन जसलाई वातावरणले जसरी पनि आकार दिन सकोस्। बच्चाले सक्रिय रूपमा आफ्नो माइक्रोसिस्टमलाई पनि परिवर्तन गरिरहेको हुन्छ नि।
कसरी? यसलाई एउटा व्यावहारिक उदाहरणबाट बुझाउन अझै?
हुन्छ। मानौ न एउटै घरमा दुईवटा शिशुहरू छन्। एउटा शिशु जन्मजात अलि शान्त स्वभावको छ, राम्ररी सुत्छ र धेरै रुँदैन।
सजिलो बच्चा।
हो, स्वाभाविक रूपमा आमाबाबु पनि शान्त हुन्छन् नि त। उनीहरूको निन्द्रा पूरा हुन्छ अनि उनीहरूले त्यो शिशुलाई धेरै मुस्कुराएर खेलेर समय दिन्छन्।
वातावरण एकदम राम्रो भयो।
तर अब अर्को शिशुको कल्पना गरौँ जो जन्मजात अलि बढी संवेदनशील छ, जसलाई पेट दुख्ने समस्या छ र जो रातभरि रुन्छ। अब के हुन्छ?
अब त आमा बाबुको निन्द्रा पुरै बिग्रिन्छ नि।
ठ्याक्कै, उनीहरू शारीरिक र मानसिक रूपमा थकित हुन्छन्, चिडचिडा बन्छन्, उनीहरूको अनुशासनात्मक शैली कडा बन्न पुग्छ र बच्चालाई फकाउने धैर्यता गुम्छ। अब हेर्नुहोस् त, यहाँ बच्चाको आफ्नै जैविक स्वभावले आमा बाबुको व्यवहारलाई कसरी परिवर्तन गरिदियो।
वाउ, यो त साँच्चै नै आँखा खोल्ने कुरा पो भयो त। शान्त बच्चाले शान्त वातावरण निर्माण गर्यो अनि अशान्त बच्चाले अशान्त वातावरण।
हो, यो एउटा निरन्तर चलिरहने दोहोरो चक्र हो क्या।
बच्चाले वातावरण बनाउँछ अनि त्यो वातावरणले फेरि बच्चालाई बनाउँछ। ल, अब यसलाई अझ अगाडि बढाउँ है त।
हवस्।
मानौ एउटा बच्चाको घरको वातावरण एकदम उत्कृष्ट छ, आमाबाबु धेरै बुझ्ने र स्नेही छन्। अनि अर्कोतर्फ उसको विद्यालय पनि एकदम राम्रो छ, शिक्षकहरू पनि उत्कृष्ट छन्।
हजुर।
यदि यी दुवै माइक्रोसिस्टमहरू छुट्टा छुट्टै रूपमा राम्रा छन् भने त त्यो बच्चाको विकासमा कुनै पनि समस्या नआउनु पर्ने हो नि, होइन त?
अब सामान्य तर्कले त त्यस्तै भन्छ, तर ब्रोन्फेनब्रेनरले यहाँनिर एउटा ठूलो प्रश्न चिन्ह खडा गरेका छन् नि। उनले भनेका छन्, घर राम्रो हुनु र स्कुल राम्रो हुनु मात्र पर्याप्त छैन।
पर्याप्त छैन, किन नि?
ती दुई बीचको सम्बन्ध कस्तो छ भन्ने कुराले फरक पार्छ क्या। यदि घर र स्कुल बीच युद्ध चलिरहेको छ भने के हुन्छ? यही बिन्दुबाट हामी दोस्रो घेरामा प्रवेश गर्छौं, जसलाई मेसो सिस्टम भनिन्छ।
ए, मेसो सिस्टम, अर्थात् दुईवटा माइक्रोसिस्टमहरू ठोक्किएको ठाउँ।
हजुर, यसलाई एउटा पुलको रूपमा बुझ्न सकिन्छ जसले घर, विद्यालय र समुदायलाई जोड्छ।
तर अघि तपाईँले युद्धको कुरा गर्नुभयो, छुट्टा छुट्टै राम्रा भएका प्रणालीहरू बीच कसरी द्वन्द्व हुन सक्छ र?
मानौ न घरमा आमा बाबुले बच्चालाई सधैँ प्रश्न गर्नुपर्छ, आफ्नो विचार निर्धक्क राख्नुपर्छ, कसैको कुरा आँखा चिम्लेर मान्नु हुँदैन भनेर सिकाएका छन्। यो त एउटा राम्रो मूल्य मान्यता हो नि, जसले आलोचनात्मक सोच विकास गर्छ।
अँ, पक्कै पनि राम्रो हो।
तर त्यही बच्चा स्कुल जान्छ जहाँको नियम एकदमै कडा छ। शिक्षकहरू चाहन्छन् कि बच्चाले कुनै प्रश्न नगरोस् र चुपचाप आज्ञा पालन गरोस्। अब त्यो बच्चा त दोधारमा पर्छ नि।
ओहो, घरको नियम मान्दा स्कुलमा सजाय पाइन्छ अनि स्कुलको नियम मान्दा घरको संस्कारसँग बाजिन्छ।
ठ्याक्कै त्यही हो। मिसो सिस्टमको असफलता भनेको यही हो क्या। बच्चा त दुईटा छुट्टा छुट्टै राम्रा तर विपरीत दिशामा हिँडिरहेका डुङ्गामा एक एक खुट्टा राखेर उभिन बाध्य भयो नि।
यो त एकदम गाह्रो अवस्था भयो बच्चाको लागि।
हो, घर र विद्यालय छुट्टा छुट्टै राम्रो भएर मात्र हुँदैन, तिनीहरूको दिशा र लय एउटै हुनुपर्छ। यदि अभिभावक र शिक्षकबीच निरन्तर समन्वय छ भने बच्चाले एउटा सुरक्षित पुलको महसुस गर्छ।
के कुरा गरिरहेका छन् भन्ने कुरा बच्चाले हेरिरहेको हुन्छ नि त।
एकदम सूक्ष्म रूपमा हेरिरहेको हुन्छ। यदि त्यहाँ तनाव छ भने बच्चा पनि तनावग्रस्त हुन्छ।
यसको असर त बच्चाले स्कुलबाट घरमा ल्याउने कुरामा पनि देखिन्छ नि। जस्तै स्कुलमा शिक्षकले अपमान गरेको दिन वा साथीहरूले जिस्काएको दिन बच्चा घर आउँछ, झोला फाल्छ, कसैसँग बोल्दैन वा भाइबहिनीसँग झर्किन्छ।
हजुर, उसले स्कुलको रिस वा पीडा घरको माइक्रोसिस्टममा पोखिरहेको हुन्छ। एउटा वातावरणको बादल अर्को वातावरणमा गएर कसरी बर्सिन्छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
अनि यसमा धार्मिक र सामाजिक संस्थाहरू पनि जोडिन्छन्, होइन?
पक्कै पनि। समुदायको मन्दिर, चर्च वा गुम्बामा बच्चाले जे देख्छ त्यसले उसको नैतिक मूल्य निर्धारण गर्छ। घरमा जतिसुकै राम्रो सिकाए पनि यदि समुदायमा विकृति छ भने
टोलका दाईहरू दुर्व्यसनमा फसेका छन् भने त
त्यो मेसो सिस्टमले बिस्तारै बच्चालाई आफ्नो चपेटामा लिन्छ क्या।
अर्थात् एउटा सक्षम बच्चो तयार गर्न घर, स्कुल र समुदाय सबै एउटै साङ्गीतिक धुनमा बज्नु जरुरी छ।
एकदम सही।
ल, यहाँसम्म त बच्चा आफै प्रत्यक्ष रूपमा सहभागी हुने वा जाने ठाउँहरूको कुरा भयो नि। बच्चा घरमा पनि हुन्छ, स्कुलमा पनि हुन्छ। तर अब यो सिद्धान्तलाई अझै एक कदम पर लैजाउँ है।
हवस्।
कि बच्चा कहिल्यै नजाने, कहिले पाइला नटेकेको ठाउँले पनि उसको दिमागको तारलाई बदलिरहेको हुन्छ त? यो त सुन्दा अलि अस्वाभाविक र रहस्यमय जस्तो पो लाग्छ त।
सुन्दा अस्वाभाविक लागे पनि नि यो मनोविज्ञानको सबैभन्दा शक्तिशाली सत्य हो। यसलाई ब्रोन्फेनब्रेनरले इक्सोसिस्टम नाम दिएका छन्।
इक्सो सिस्टम, जहाँ बच्चा कहिले जाँदैन?
जाँदैन, तर त्यहाँ घट्ने घटनाले बच्चाको मनोविज्ञानलाई पुरै खलबलाइदिन सक्छ। यसको सबैभन्दा ठूलो र अचम्मको उदाहरण हो आमा बाबुको कार्यस्थल वा भनौँ न अफिस।
आमा बाबुको अफिसले बच्चालाई कसरी असर गर्छ र? बच्चा त त्यहाँको मिटिङमा गएर बस्दैन नि त।
मिटिङमा बस्दैन, तर त्यो मिटिङको असर सिधै बच्चाको बेलुकाको खाना खाने टेबलमा आइपुग्छ क्या। एउटा डोमिनो इफेक्टको कल्पना गरौँ न।
हजुर, भन्नुहोस् न।
मानौ आमाको अफिसमा आज हाकिमले बिना कारण उहाँलाई नराम्ररी गाली गर्यो रे, उहाँको जागिरै धरापमा पर्यो। अब त्यो आमा त मानसिक रूपमा त्रसित र तनावग्रस्त भएर बेलुका घर फर्कनुहुन्छ नि।
अँ, मुड एकदम खराब हुन्छ।
हो, घरमा 5 वर्षको बच्चा छ जो आमालाई देखेर खुसी हुँदै आफ्नो चित्रकला देखाउन दौडिँदै आउँछ। तर तनावले थिचिएकी आमाले त्यो चित्र हेर्नुको सट्टा मलाई अहिले नचलाऊ, म थाकेको छु भनेर ठूलो स्वरमा झर्किनुहुन्छ।
ओहो, भनेपछि त्यो अफिसको हाकिमको गालीले जो बच्चालाई चिन्दैन पनि सिधै त्यो बच्चाको खुसी र आत्मबललाई कुल्चिदियो नि त।
बिल्कुल। अनि बच्चालाई त थाहा छैन नि आमा किन रिसाउनु भयो भनेर। बच्चाले के सोध्छ भने सायद म नै खराब छु वा मेरो चित्र नराम्रो छ।
यो त साँच्चै गम्भीर कुरा हो।
हो नि। यसको मतलब के हो भने यदि कोही यो विमर्श सुन्दै हुनुहुन्छ र तपाईँ कुनै अफिसको म्यानेजर हुनुहुन्छ भने तपाईँले आज आफ्नो कर्मचारीलाई गर्ने व्यवहारले सिधै उसको घरमा रहेको बच्चाको स्नायु प्रणालीलाई असर गरिराखेको छ।
भन्नाले म्यानेजर पनि त्यो बच्चाको इकोसिस्टमको महत्त्वपूर्ण हिस्सा भयो।
एकदम।
यसलाई हाम्रै नेपाली समाजको एउटा ज्वलन्त यथार्थसँग जोडेर हेरौँ न। हाम्रो देशमा रोजगारीको लागि विदेश जाने चलन एकदमै सामान्य छ नि त।
हजुर, धेरैजसो घरको कथा यही त हो।
मानौ एउटा बच्चाको बुवा खाडी मुलुकमा हुनुहुन्छ। बुवाले पठाएको रेमिटेन्सले घरको आर्थिक अवस्था निकै राम्रो भएको छ। बच्चाले महँगो बोर्डिङ स्कुलमा पढ्न पाएको छ, राम्रो लुगा लगाएको छ।
भौतिक रूपमा त सब थोक राम्रो देखियो।
तर यो इकोसिस्टमले त्यो बच्चाको भित्री संसारलाई चाहिँ कसरी खोक्रो बनाइरहेको हुन्छ नि?
यो नेपाली सन्दर्भको एकदमै मर्मस्पर्शी उदाहरण हो। यहाँ बुवाको कार्यस्थल जुन हजारौं किलोमिटर टाढा छ, त्यो नै बच्चाको इकोसिस्टम हो क्या।
हजुर।
पैसा आउनु एउटा पाटो हो, तर बुवाको अनुपस्थिति आफैमा एउटा शक्तिशाली वातावरण बनिदिन्छ। एकातिर आमामाथि घर व्यवहार र बच्चा हुर्काउने दोहोरो बोझ पर्छ, जसले आमालाई मानसिक रूपमा थकाउँछ।
आमाको तनाव पनि बच्चामा सर्ने भयो।
हो नि। अनि अर्कोतिर बच्चाले दैनिक रूपमा पाउनुपर्ने बुवाको स्पर्श, स्नेह र मार्गदर्शन त पाउँदैन नि त।
यसको मतलब फोन वा भिडियो कलमा कुरा गरेर मात्र त्यो भावनात्मक रिक्तता भरिँदैन।
अह, भरिँदैन। पैसाले माइक्रोसिस्टम अर्थात् स्कुल र लुगा त राम्रो बनायो, तर एक्सोसिस्टमको कारणले बच्चामा एक्लोपन, असुरक्षा र एउटा गहिरो मनोवैज्ञानिक खाडल सिर्जना गर्छ क्या।
अनि कहिलेकाहीँ यस्ता बच्चाहरू किशोरावस्थामा पुग्दा विद्रोही हुने वा कुलतमा फस्ने सम्भावना पनि त बढ्छ नि, होइन?
पक्कै बढ्छ, किनकि उनीहरूले त्यो रिक्तता अरू नै कुराबाट भर्न खोज्छन्।
अनि यही एक्सोसिस्टममा मिडिया र इन्टरनेटको भूमिका पनि त आउँछ नि। बच्चाले न्युज रुम वा युट्युबको स्टुडियोमा गएर भिडियो त बनाउँदैन।
हजुर।
तर त्यहाँ बन्ने सामग्रीले बच्चाको दिमागलाई त नियन्त्रण गरिरहेको छ नि।
हो, हिजो आज त इकोसिस्टमको सबैभन्दा ठूलो हतियार नै सञ्चार माध्यम भएको छ। एउटा युट्युबको अल्गोरिदमले बच्चाको सोच्ने तरिका, उसको भाषा र उसले केलाई राम्रो वा नराम्रो मान्ने भन्ने कुरा तय गरिरहेको हुन्छ।
बच्चा सामग्री बनाउने प्रक्रियामा कहिल्यै सहभागी हुँदैन।
तर ऊ त्यसको सबैभन्दा ठूलो उपभोक्ता र शिकार बन्छ क्या।
साँच्चै अदृश्य शक्तिहरू कति डरलाग्दा हुँदा रहेछन् है। हामीले परिवार, स्कुल, आमाबाबुको अफिस र मिडियाको कुरा गर्यौं, तर यी सबै कुराहरू हावामा तैरिएका त हुँदैनन् नि। यी सबै संस्थाहरूलाई कुनै एउटा ठूलो छाताले ओगटेको हुन्छ होला नि।
हो, र त्यसैलाई ब्रोनफेनब्रेनरले म्याक्रो सिस्टम भनेका छन्। यो सबैभन्दा बाहिरी र सबैभन्दा विशाल घेरा हो।
म्याक्रो सिस्टम भन्नाले समग्र समाज।
यो भनेको समाजको संस्कृति, मूल्य मान्यता, राजनीति व्यवस्था र देशको अर्थतन्त्र हो। यो एउटा यस्तो हावा हो जुन हामी सबैले सास फेर्छौँ तर देख्दैनौँ क्या।
यसलाई अलि सरल रूपमा बुझौँ न, एउटा समाजले लिएको मान्यता वा देशको कानुन कसरी एउटा सानो बच्चाको कोठाभित्र वा उसको दिमागभित्र प्रवेश गर्छ?
अब मानौ न, एउटा समाजले छोरा र छोरीलाई हेर्ने दृष्टिकोण फरक राख्छ भने त्यसले कसरी काम गर्छ?
म्याक्रो सिस्टमले नै समाजमा कसलाई शक्ति दिने र कसलाई नदिने भन्ने तय गर्छ नि त। अब स्रोत सामग्रीहरूले दिएका तथ्यहरू हेर्ने हो भने नि, जुन समाजमा लैङ्गिक समानतालाई कानुन र संस्कृति दुवैले महत्त्व दिएका छन्, त्यहाँ एउटी बालिकाले सानैदेखि म जे पनि बन्न सक्छु भन्ने आत्मविश्वास बोकेर हुर्किन्छिन्।
हजुर।
तर यदि समाज नै पितृसत्तात्मक छ र परम्पराले छोरीलाई घरभित्र सीमित राख्ने मान्यता बोकेको छ भने,
त्यो ठूलो सांस्कृतिक मान्यता बिस्तारै परिवार हुँदै त्यो बालिकाको दिमागसम्म पुग्छ, होइन त?
अनि उसले आफ्ना पखेटाहरू आफै काट्न थाल्छिन्। या समाजको स्थापित मान्यताले व्यक्तिको सम्भावनालाई कसरी खुम्च्याइदिन्छ भन्ने कुरा स्पष्ट देखिन्छ। भन्नाले नीति नियम वा सांस्कृतिक मान्यता भनेका कागजमा लेखिएका कुरा मात्र होइनन्, तिनीहरूले त व्यक्तिको भाग्य नै कोर्दो रहेछ।
एकदमै।
यसलाई हाम्रै नेपालको बहुसांस्कृतिक समाजसँग पनि जोड्न सकिन्छ नि। हाम्रो संस्कारमा मान्यजनलाई ढोग्ने, आफूभन्दा ठूलालाई तपाईँ भनेर आदर गर्ने जुन चलन छ, त्यो पनि त हाम्रो म्याक्रो सिस्टमको हिस्सा नै हो नि।
हो नि।
पश्चिमा देशहरूमा बच्चाले शिक्षकलाई सिधै नाम काटेर बोलाउन सक्छन्, तर हाम्रोमा त्यो त अकल्पनीय छ।
हजुर, अकल्पनीय नै छ।
अनि यही सांस्कृतिक भिन्नताले गर्दा नेपाली बच्चाहरूमा सानैदेखि अर्कै किसिमको सामाजिक अनुशासन र आदरभाव विकास हुन्छ, होइन त?
एकदम सही भन्नुभयो।
यसका साथै नि राज्यका नीतिहरूले कसरी तल्लो तहसम्म असर गर्छन् भन्ने पनि हेरौँ न। जस्तै देशमा बालविवाह विरुद्ध कडा कानून छ वा आधारभूत शिक्षा निशुल्क छ भने त्यो एउटा नीतिले लाखौं बालबालिकाको माइक्रो सिस्टमलाई सुरक्षित गरिदिन्छ क्या। उनीहरूले ढुक्कले स्कुल जान पाउँछन्।
अस्थिरता छ वा आर्थिक मन्दी छ भने नि?
त्यस्तो अवस्थामा राज्यले स्कुल वा स्वास्थ्यमा लगानी गर्न सक्दैन नि त। फलस्वरूप गरिबी बढ्छ, बाबुआमाको तनाव अर्थात् इकोसिस्टम बिग्रिन्छ, घरमा झगडा सुरु हुन्छ र अन्ततः बच्चाको सिकाइ र विकास नै तहस नहस हुन्छ।
भनेपछि म्याक्रो सिस्टममा आएको एउटा सानो भूकम्पले बच्चाको माइक्रो सिस्टमलाई पुरै भत्काइदिन सक्ने रहेछ नि त।
मज्जाले सक्छ।
एउटा देशको अर्थतन्त्र ओह्रालो लाग्दा त्यसको अन्तिम मूल्य एउटा सानो बच्चाले आफ्नो पोषण वा खुसी गुमाएर चुकाउनु पर्दो रहेछ।
हो, त्यही भएर ब्रोन्फेनब्रेनरले के भनेका छन् भने बाल विकासको अध्ययन गर्दा बच्चालाई मात्र क्लिनिकमा राखेर हेरेर हुँदैन। त्यो बच्चा कुन समाज, कुन अर्थतन्त्र र कस्तो राजनीतिक व्यवस्थाभित्र हुर्किरहेको छ भन्ने कुरा नबुझिकन बाल मनोविज्ञान बुझ्नै सकिँदैन क्या।
आजको यो छलफलले त साँच्चै नै आँखा खोलिदियो। बाल विकास भनेको कुनै एउटा बच्चाको शारीरिक उचाइ वा तौल बढ्नु मात्र होइन रहेछ।
होइन नि।
यो त जेनेटिक्सको बिउ र माइक्रो, मेसो, एक्जो अनि म्याक्रो सिस्टमको विशाल माटो र हावापानी बीचको अत्यन्तै जटिल नाच पो रहेछ त।
र यसको व्यावहारिक महत्त्व पनि असीमित छ नि। यदि कोही शिक्षक यो सुन्दै हुनुहुन्छ भने अब तपाईँले कक्षामा ध्यान नदिने बच्चालाई यो अल्छी छ भनेर मात्रै पुग्दैन क्या।
सायद उसको एक्जोसिस्टम वा मेसोसिस्टममा केही ठूलो उथलपुथल पो भइरहेको छ कि।
एकदम। अनि नीति निर्माताहरूले सडक वा भवन बनाउने योजना बनाउँदा मात्र होइन, ती योजनाले एउटा गरिब परिवारको माइक्रो सिस्टमलाई कसरी असर गर्छ भनेर पनि सोच्नुपर्ने हुन्छ। यो सिद्धान्तले हामीलाई एउटा समग्र दृष्टिकोण, एउटा होल पिक्चर हेर्न सिकाउँछ।
साँच्चै नै हामीले कुनै पनि बच्चालाई एउटा छुट्टै एक्लो टापुको रूपमा हेर्नु हुँदैन। ऊ त यो सिङ्गो सामाजिक महादेशको एउटा सानो तर गहिरोसँग जोडिएको अंश हो नि।
हजुर, एकदम गहिरो कुरा गर्नुभयो।
तर आजको यो विमर्शलाई टुङ्ग्याउनु अघि नै म एउटा अलि फरक र घोत्लिन बाध्य पार्ने कुरा राख्न चाहन्छु।
हवस्, भन्नुहोस् न।
का कुरा गर्यौं। ब्रोन्फेनब्रेनरले सन् 1979मा यो सिद्धान्त लेख्दा त हाम्रो सामाजिक अन्तर्क्रिया विशुद्ध भौतिक हुन्थ्यो नि।
मान्छेहरू प्रत्यक्ष भेट्थे।
हो, भौतिक रूपमै भेट्थे, झगडा गर्थे, माया गर्थे। तर अब सोचौँ त, अबको 10, 20 वा 50 वर्षमा जब यी भौतिक समाज र संस्थाहरूको सट्टा बालबालिकाहरू पूर्ण रूपमा भर्चुअल रियालिटी र मेटाभर्सभित्र मात्र हुर्किने, साथी बनाउने र जीवन बिताउने अवस्था आयो भने के होला?
ओहो, यो त एकदमै नयाँ आयाम भयो नि।
एउटा यस्तो संसार जहाँ स्कुल पनि डिजिटल, साथी पनि डिजिटल र खेल्ने चोक पनि स्क्रिनभित्र मात्र हुनेछ। के त्यतिबेला ब्रोन्फेनब्रेनरका यी माइक्रो वा मेसो प्रणालीहरू पूर्ण रूपमा भत्केलान् त?
या त तिनको पुरै नयाँ स्वरूप आउला नि।
वा त्यो डिजिटल माटो र भर्चुअल घामले मानव जातिको त्यो जेनेटिक बिउलाई एउटा पुरै नयाँ, अपरिचित र सायद अलि डरलाग्दो रूप दिनेछ कि?
यो त साँच्चै नै सोच्न बाध्य पार्ने कुरा हो।
यो एउटा यस्तो प्रश्न हो जसको उत्तर सायद हामीले होइन, आउने पुस्ताले नै खोज्नुपर्नेछ जस्तो लाग्छ। ल त, आजको लागि भने यो गहिरो अध्ययनलाई यहीँ विश्राम दियौँ। अर्को पटक यस्तै अर्को रोचक विषयको गहिराईमा पुग्नेछौँ।